खड्का सर, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ झापामा र सामाजिक विषयको सूक्ष्म शिक्षण अभ्यास लिएर आफ्नो कार्य अघि बढाउनको लागि हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद सर। मैले स्क्रिन सेयर गरेर आफ्नो सेसनलाई अगाडि बढाउन चाहन्छु। सम्पूर्ण सर म्यामहरू सबैमा हार्दिक नमस्कार तथा अभिवादन व्यक्त गर्दछु। मेरो स्क्रिन सेयर भएको छैन सर म्यामहरू?
भएको छ सर, भएको छ।
ओके, ल thank you. Nepal राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति झापाद्वारा आयोजना गरिएको यो माइक्रो टिचिङ प्रेजेन्टेसन म्याराथन 2020 को आज 2077 असार 24 गते को कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि, सम्पूर्ण अतिथिगण र सहभागी सम्पूर्ण शिक्षक साथीहरू, यहाँहरू सबैमा म बुद्धिबहादुर खड्काको तर्फबाट हार्दिक अभिवादन नमस्कार व्यक्त गर्दछु र सम्पूर्ण सहभागी शिक्षक साथीहरूलाई कक्षा 8 को विद्यार्थीको भूमिका निर्वाह गरिदिन म हार्दिक अनुरोध गर्दछु। विद्यार्थीहरू नमस्कार। आज म भाइ बहिनीहरूसँग एकैसाथ हाम्रो आर्थिक क्रियाकलाप अन्तर्गतको पुँजी निर्माण र सहकारिता पाठ अन्तर्गत सहकारिताको अर्थका विषयमा मैले छलफल गर्दैछु। आज हामीले छलफल गर्ने विषयवस्तु भाइ बहिनीहरू सहकारिताको अर्थ रहेको छ र यसबाट यो छलफल तपाईँहरूले सहकारिताको अर्थ बताउन सक्नुहुनेछ। ल, मैले यो एउटा फोटो देखाएको छु। ल भाइ बहिनीहरू, यसलाई हेर्नुहोस् त, यो फोटो कसको होला तपाईँहरूलाई थाहा छ? भन्नुहोस् त। प्रणव भाइ, तपाईँलाई थाहा छ? ओके, धन्यवाद। यो फोटो रोबर्ट ओवेनको, उहाँ सहकारीका पिता हुनुहुन्छ र उहाँ ब्रिटिसको नागरिक हुनुहुन्थ्यो। त्यसै गरी मैले भाइ बहिनीहरूको लागि अर्को फोटो ल्याएको छु यहाँ, हेर्नुहोस् त, यो फोटो कसको होला तपाईँहरूलाई थाहा छ? भाइ बहिनीहरू, यो फोटो सहकारीका पिता, नेपालका सहकारीका पिता बखान सिंह गुरुङको हो। बखान सिंह गुरुङको। धन्यवाद भाइ बहिनीहरू। अब हामी सहकारिताको अवधारणा अन्तर्गत रहेर छलफल गर्दैछौँ। यहाँ मैले केही फोटाहरू राखेको छु, हेर्नुहोस् त, यी सबै फोटोहरूले के बुझाउँछन् होला? ल भाइ बहिनीहरू भन्नुहोस् त, यी फोटोहरूले के बुझाउँछन् होला? पालो पालो भन्न सक्नुहुनेछ। हेर्नुहोस् है, धन्यवाद। यो फोटाहरूले, यो साइडमा भएका केही फोटाहरूले हातेमालो भन्ने अर्थ लगाइरहेको छ। त्यसै गरी यतापट्टि हेर्नुहोस् त, यो दुईवटा फोटाहरूले सङ्गठित भन्ने अर्थ लगाइरहेको छ र यतापट्टिका यी तीनवटा फोटाहरूले हेर्नुहोस् त, यो तीनवटा फोटाहरूले सामूहिक जिम्मेवारी भन्ने अर्थ लगाइरहेको छ। यसरी यस्ता यो सामूहिक जिम्मेवारी, सङ्गठित, हातेमालो भन्ने जस्ता शब्दहरू सहकारीसँग सम्बन्धित शब्दहरू। त्यसै गरी भाइ बहिनीहरू, ती शब्दहरू, ती चित्रहरूले प्रतिनिधित्व गरेको अर्थसँग जोडेर हेर्दा सहकारी भनेको के रहेछ? र एकजना विद्यार्थीले भनिदिनुहोस् त, एकजना भाइले भए पनि बहिनीले भए पनि हुन्छ, के रहेछ? मैले यहाँ स्क्रिनमा देखाएको छु, भन्नुहोस् त।
सहकारितामा एकले सबैका लागि र सबैले एकको लागि हित वा भलाइ गर्ने मूल मन्त्र रहेको हुन्छ।
यस, धन्यवाद। सहकारीको मूल मन्त्र भनेकै एकका लागि सबै र एक हो। त्यसै गरी हेर्नुहोस् त, यो चित्रमा, यो चित्रले के बुझाउँछ ल भन्नुहोस् त भाइ बहिनीहरू। बालकुमार भाइ, तपाईँले के भन्न सक्नुहुन्छ? यो चित्रले के बुझाउँछ? धन्यवाद। यो फोटोले हेर्नुहोस् है, यहाँ सामूहिक ढङ्गले हात जम्मा गरेर, हात एकै ठाउँमा राखेर सङ्गठित भइरहेको छ र त्यसमा के भावना समेटिएको छ त? सहकारितामा सँगै बाँचौँ, सँगै कर्म गरौँ र सँगै सँगै मोक्ष प्राप्त गरौँ भन्ने भावना समेटेको हुन्छ। त्यही भावनालाई यो फोटोले प्रतिनिधित्व गरेको छ। त्यसै गरी मैले भाइ बहिनीहरूको लागि अझै केही फोटाहरू लिएर आएको छु। यसले अझै सहकारिताको अर्थ स्पष्ट हुन सहयोग गर्छ। हेर्नुहोस् त, यी फोटोहरूले के बुझाइरहेको छ? यहाँ केही मानिसहरू छन्, केही महिला दिदीबहिनीहरू हुनुहुन्छ। यी फोटोहरूले के बुझाइरहेको छ? ल ल विद्यार्थी भाइ बहिनीहरू,
पहिलो फोटोमा मिटिङ बसेको जस्तो देखिन्छ सर।
ल हो, यहाँ अझै केही भाइ बहिनीहरूले यहाँ कमेन्ट पनि गर्नुभएको छ च्याटमा। यहाँ सामाजिक भावना, सिप, महिलाको रोजगार भन्नुभएको छ। धन्यवाद जसले यो च्याटमा लेख्नुभएको छ तपाईँहरूलाई धन्यवाद छ। जस्तो शोभा बास्तोला, मुना गुरागाई, शोभा बास्तोलाले लेख्नुभएको छ। हो, हेर्नुहोस् है, यो पहिलो यो चित्रले, यो तलको चित्रले यिनीहरूले तालिम लिइराख्नु भएको छ, महिला दिदीबहिनीहरूले तालिम लिइराख्नु भएको छ र यो सहकारिताको माध्यमबाट सञ्चालन गरिएको यहाँ सिलाइको तालिम भइरहेको छ। त्यसै गरी यो दोस्रो माथिल्लो चित्रमा यहाँ सम्पूर्ण महिला दिदीबहिनीहरू बसेर छलफल गर्नुभएको छ, यो सहभागितामूलक छलफल भइरहेको छ। त्यसै गरी यो तेस्रो चित्रमा यहाँ एउटा तालिम दिइराखिएको छ अथवा शिक्षा प्रदान गरिएको छ महिला दिदीबहिनीहरूलाई जम्मा गरेर। यो शिक्षा सामाजिक शिक्षा वा सहकारितासँग सम्बन्धित शिक्षा हुन सक्छ। त्यसै गरी यो अन्तिम चित्रमा हेर्नुहोस् त, यहाँ सामाजिक कार्य गरिरहेका छन्। त्यसैले यी सम्पूर्ण महिला दिदीबहिनीहरूले सामाजिक उत्तरदायित्व वहन गरिरहनु भएको छ। यसबाट हामी के बुझ्छौँ भने यो तालिम भन्ने कुरा, यो सहभागितामूलक छलफल, यो शिक्षा, यो सामाजिक उत्तरदायित्व भन्ने यी सबै शब्दहरू सहकारीसँग सम्बन्धित छन्। अब हामी यो सहकारिताको अर्थलाई बुझ्नलाई हामी केही शाब्दिक अर्थहरू हेर्छौँ। एकजना विद्यार्थीले यो क्रमशः म देखाउँदै जान्छु, यसलाई भन्दै जानुहोस् त। ल, गुरु मैनाली भाइलाई यहाँ मैले देखाएको शब्दहरू पढिदिन म अनुरोध गर्दछु। गुरु मैनाली भाइ।
सह प्लस कारिता is equal to सहकारिता।
यस, धन्यवाद। त्यसै गरी क्रमशः भन्दै जानुहोस् है, त्यसै गरी भन्दै जानुहोस्, गुरु भाइले नै भन्नुहोस्।
कुनै काम एक आपसमा मिलेर गर्नु।
यस, त्यसै गरी अर्को ल भन्नुहोस्, फटाफट भन्नुहोस्। अर्को भाइ वा बहिनीले भन्दा पनि हुन्छ। यहाँ समान आवश्यकता परिपूर्ति गर्न सामूहिक ढङ्गले प्रयत्न गर्ने भन्ने उल्लेख गरिएको छ। त्यसै गरी हेर्नुहोस् त, योग्यता, सिप र क्षमताको सामूहिक रूपमा उपयोग गर्नु। त्यसै गरी सङ्गठित भई उद्देश्यमूलक क्रियाकलाप गर्नु। ल, त्यसै गरी यहाँ हेर्नुहोस् त, यहाँ केही चित्रहरू उल्लेख गरिएको छ। यो चित्रहरूले केलाई प्रतिनिधित्व गरेको छ होला? ल हेर्नुहोस् त, यो चित्रहरूले के कुरालाई अर्थ बुझाएको छ होला? यो सहकारिता भित्रको एउटा महत्त्वपूर्ण क्रियाकलाप हो। यो सबैले यहाँ फरक छ, एउटा कुत्रुके जस्तो छ हेर्नुहोस्, यहाँ तल एउटा थैली पोको पारे जस्तो छ, यहाँ हेर्नुहोस् त प्लास्टिकको डिब्बाभित्र पैसा राखे जस्तो छ होइन, यता हेर्नुहोस् पैसा जम्मा गरेर सानो बोट हुर्काए जस्तो छ। यो सबैको एउटै अर्थ लाग्छ फरक फरक चित्र भए पनि। ल धन्यवाद। यहाँ केही भाइ बहिनीहरूले च्याटमा लेख्नु भएको रहेछ। ल महेन्द्रजीले पनि लेख्नु भएको छ, त्यसै गरी मातृकाजीले पनि बचत भन्नुभएको छ। यो एकदमै राम्रो सही उत्तर सबैजना भाइ बहिनीहरू जसले च्याटमा लेख्नु भएको छ, धन्यवाद। यो उसको अर्थ, यो सबैको अर्थ हो बचत। यो बचत सहकारीको अत्यन्त महत्त्वपूर्ण एउटा क्रियाकलाप हो। त्यसै गरी यो अर्को चित्र, यहाँ चारवटा चित्र छ, यसले के बुझाउँछ ल भाइ बहिनीहरू? ल ल ल, सधैँभरि नाम लिनुपर्छ भन्ने छैन है भाइ बहिनीहरू, आफै सक्रिय भएर भन्नुपर्छ। तपाईँहरू सक्रिय हुनुभयो भने न बल्ल सिक्ने र सिकाउने काम राम्रो हुन्छ। मलाई जाँगर लाग्छ। कुलबहादुर थापा भाइ, ल भन्नुहोस् त, यो चित्रहरूले के बुझाइरहेको छ होला?
एउटाले यो गाई जुन यसो लगानी, त्यसबाट चाहिँ लगानी पनि दिन्छ, लगानी गर्न पनि सहयोग पुर्याउँछ भन्ने कुराहरूलाई।
एकदम एकदम राम्रो भाइ। ल त्यति भनिसकेपछि पुगिसक्यो, यो सबै तिनटै चित्रको अर्थ बुझिसक्यो। सहकारीले ऋण प्रवाह गर्छ र यो ऋण प्रवाहबाट मानिसहरूले अर्थात् महिला दिदीबहिनीहरूले अर्थात् सहकारीमा संलग्न भएका व्यक्तिहरूले, सदस्यहरूले तरकारी खेती गर्न सक्छन् होइन, त्यसै गरी बाख्रा पालन गर्न सक्छन्, गाई पालन गर्न सक्छन्, भैँसी पालन गर्न सक्छन्, अथवा यस्ता प्रकारका आयमूलक व्यवसायहरू सञ्चालन गर्न सक्दछन्। त्यसैले यो ऋण पनि सहकारीको एउटा अत्यन्त महत्त्वपूर्ण क्रियाकलाप हो। र मैले यति धेरै चित्रहरू, फोटोहरू यहाँलाई देखाएँ। अझै स्पष्ट हुनका लागि मैले एउटा भिडियो देखाउँछु, हेर्नुहोला। र यहाँ एउटा गीत हुन्छ, त्यो गीतलाई तपाईँहरूले सँगसँगै मनमनै गाउन पनि सक्नुहुनेछ।
ल भाइ बहिनीहरूलाई मैले थोरै भिडियो पनि देखाएँ, गीत पनि सुनाएँ, यसबाट पनि तपाईँहरूले केही न केही बुझ्नुभयो। ल कसैले भन्न सक्नुहुन्छ यो भिडियोबाट के के बुझ्नुभयो? एक दुईवटा शब्दहरू भन्नुहोस् त, यसबाट बुझेको कुरा, एक दुईवटा शब्द, एक दुईवटा वाक्य छोटकरीमा।
पैसा जम्मा गर्ने, बचत गर्ने कुरा पो बुझ्नुपर्छ।
एकदम एकदम, ल ल ल, धन्यवाद। ल अब यो अहिलेसम्मको हाम्रो छलफल र यो सबै भिडियो र चित्रहरूबाट हामीले सहकारितालाई कसरी बुझ्दछौँ त बुझ्नुपर्छ। यहाँ एउटा वाक्य मैले उल्लेख गरेको छु। ल एकजना भाइ वा बहिनी, मैले भाइहरू मात्रै अलिक सक्रिय भएको देखेँ है, बहिनीहरू बोलेको देखिनँ। ल बहिनीहरू पनि बोल्नुहोस् त। बहिनीहरू चाहिँ च्याटमा चाहिँ सक्रिय भएको देखेँ, तर यता बोल्ने कुरामा चाहिँ सक्रिय भएको देखिनँ है बहिनीहरू। ल कमला बहिनी,
बहिनीहरूलाई म्युट भएर होला।
ल ल कमला बहिनी, कमला बहिनी, कमला बहिनीले यो के यसलाई पढिदिनुहोस् त।
पढ्ने हो मैले।
ल
आर्थिक तथा सामाजिक छ सर, त्यहाँ त सामाजिक हुनुपर्ने होइन र।
एकदमै सामाजिक हुनुपर्ने, यो मेरो गल्ती भयो। ल ल ल ल
भएका व्यक्तिहरू एक आपसमा सङ्गठित भई सामूहिक रूपमा उत्पादन तथा सेवाको व्यवसाय गर्न अपनाउने माध्यम नै सहकारिता हो।
हस्, धन्यवाद सम्पूर्ण भाइ बहिनीहरू। यो अत्यन्त महत्त्वपूर्ण अवधारणा हो सहकारीको, यसलाई स्क्रिनसट गरेर राख्नु है। हामी अनलाइन क्लासमा छौँ, कपीमा कक्षा कोठामा लेखे जस्तो होइन, यो त स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ, भ्याउनु भयो भने कपीमा नोट गर्न पनि सक्नुहुन्छ। ल हामी त्यसै गरी अझै यो सहकारिताको अर्थलाई बुझ्नका लागि हामी अझै एउटा वाक्यमा केन्द्रित हुन्छौँ भाइ बहिनीहरू। ल कमला बहिनीलाई धेरै धेरै धन्यवाद। म अर्को भाइ वा बहिनीलाई पनि यो पढ्नका लागि अनुरोध गर्दछु। ल है, नाम बोलाउनु राम्रो होइन, आफै अगाडि बढेको राम्रो।
समान आर्थिक स्तर, इच्छा, रुचि र आवश्यकता भएका तथा एउटा निश्चित भौगोलिक सीमाभित्र बसोबास गर्ने वा समान प्रकृतिका कार्यमा संलग्न भएका मानिसहरूले आपसी हितका लागि आर्थिक कारोबार गर्न स्थापित गरेको संस्था नै सहकारी हो भनेर लेखिएको छ।
ल धन्यवाद लक्ष्मी श्रेष्ठ भाइ। ल यसरी हामीले सहकारीको अर्थका बारेमा यसरी विभिन्न ढङ्गले चित्रका माध्यमबाट, भिडियोका माध्यमबाट, यी वाक्यका माध्यमबाट हामीले छलफल गऱ्यौँ र पक्कै पनि तपाईँहरूले सहकारीका बारेमा केही न केही बुझ्नु भएको छ होला। अब हामी तपाईँहरूले कति बुझ्नुभयो भनेर हामी छोटो क्विज गर्छौँ है त। ल यो क्विजमा जसले छिटो उत्तर दियो उनै राम्रो मानिस, उनै राम्रो विद्यार्थी है। त्यसैले छिटोभन्दा छिटो उत्तर दिने काम गर्नु होला नि। ल प्रश्न रोज्न सक्नुहुन्छ, जसले रोजे पनि हुन्छ, तपाईँहरू जसले रोजे पनि मैले त्यही प्रश्न नम्बरलाई देखाउँछु।
3।
3 भन्नुभयो होइन?
यस।
यस, ओके। ल हामी प्रश्न नम्बर 3 मा जाँदैछौँ। ल हेर्नुहोस् त, ल है 10 सेकेन्डभित्र जसले पहिला उत्तर दिन्छ उनै फर्स्ट हुन्छ है। मैले यहाँ समय सुरुको घडी सङ्केत गरिदिन्छु। ल समय सुरु, 10 सेकेन्डभित्र है।
राजनीतिक दलको प्रचार।
फेरि एकपटक गराउनु त।
कुनै राजनीतिक दलको प्रचार गर्ने काम गर्दैन।
ओके, thank you. ल बधाई पनि छ है, बधाई पनि छ। ल त्यसै गरी अर्को प्रश्न रोज्नुहोस् त, अर्को प्रश्न छिटो।
1 number,
okay, ल ल मैले फेरि 10 सेकेन्ड समयको मैले जनाउ घडी सुरुवात गरिदिएँ है। ल भाइ बहिनीहरू, सहकारिताको जन्मदाता कसलाई मानिन्छ? ल छिटो छिटो।
Robert Owen.
ल धन्यवाद धन्यवाद। ल रोबर्ट ओवन। ल ल ल त्यसै गरी अर्को प्रश्न रोज्नुहोस् त।
4 number sir.
4 number. ल 10 सेकेन्ड समय सुरुवात भयो है भाइ बहिनीहरू। ल सहकारिताको शाब्दिक अर्थ के होला? ल ल ल
सँगै मिलेर काम गर्नु।
काम गर्नु।
ल सँगै मिलेर काम गर्नु, एकदम ठिक छ। ल धन्यवाद।
त्यसै गरी अब दुईटा प्रश्न छ है। ल छिटो छिटो छिटो, हाम्रो समय सकिन लागेको छ।
5 नम्बर,
कति भन्नुभयो?
5,
ल 5। ओके, ल नेपालको सहकारिताको पिता भनेर कसलाई चिनिन्छ? समय सुरु।
Bakhan Singh Gurung.
Pakhan Singh Gurung.
Bakhan Singh. Okay, ल धन्यवाद। ल अब अन्तिम प्रश्न, यसलाई रोजिराख्नु पर्दैन, मैले देखाइदिएँ। ल सहकारिताको मूल मर्म कुन हो? समय सुरु र 10 सेकेन्डको समय सुरु।
6 नम्बर सर।
घ नम्बर,
गर्नु।
घ नम्बर भन्नुभएको, यहाँ घ क ख घ त लेखिएको छैन।
हो सर, लास्ट अप्सन हो यहाँ च्याट बक्समा।
ओके, ल ल ल ल ल ओके, धन्यवाद। ल बधाई छ। ल ल भाइ बहिनीहरूले धेरै बुझ्नुभएको रहेछ सहकारिताका बारेमा। अब मैले भाइ बहिनीहरूलाई यो गृह कार्य दिन्छु, यसलाई गरेर लिएर आउनु। यो एउटा परियोजना कार्य छ। तपाईँको घर वा विद्यालय नजिकै रहेको सहकारीको कार्यालयमा गई उक्त सहकारीको निम्न विवरणहरू सङ्कलन गरेर ल्याउनुहोस्। सबैजना भाइ बहिनीहरूले स्क्रिनसट गरेर राख्नुहोस् है। सहकारीको नाम र ठेगाना, सहकारीको सदस्य सङ्ख्या, सहकारीको मुख्य उद्देश्य, सहकारीको सञ्चालक समिति विवरण, सहकारीले गरेका मुख्य 5 कार्यहरू र त्यसै गरी सहकारीको कुनै दुई भावी योजनाहरू। ओके, धन्यवाद सम्पूर्ण भाइ बहिनीहरूलाई तपाईँहरूको सक्रिय सहभागिताका लागि।
हार्दिक धन्यवाद बुद्धि बहादुर खड्का सरलाई। उहाँको कक्षा असाध्यै धेरै रोमाञ्चक मलाई पनि व्यक्तिगत रूपमा लाग्यो। तथापि यसको सम्पूर्ण समीक्षा हाम्रो समीक्षक आजका दमक बहुमुखी क्याम्पसका प्राध्यापक कुलबहादुर थापाज्यूले गर्नुहुनेछ। आदरणीय कुलबहादुर सर, समीक्षाको लागि अगाडि बढिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार सर। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन झापा जिल्ला सङ्गठनले जुन माइक्रो टिचिङ म्याराथन 2020 अगाडि बढाइरहेछ, यसमा चाहिँ मलाई समीक्षकको रूपमा अवसर दिनुभएकोमा म चाहिँ आभार प्रकट गर्न चाहन्छु। र यसमा म अगाडि बढेँ। हाम्रो बुद्धि खड्का सरले कक्षा 8 को विद्यार्थीहरूलाई प्रस्तुत गर्नुभएको सहकारीको अर्थ जुन एकदमै उहाँले चाहिँ एकदमै रियालिटी फिल्डमै गएर गरेको जस्तो गरेर चाहिँ अगाडि बढाउनु भएको छ। जहाँ कसरी सुरु गर्नुभयो उहाँले भने पहिलो कुरो उहाँले दुई चारवटा पिक्चर देखाउनु भयो सहकारीसँग सम्बन्धित, सहकारीका पिता, जसले के गर्यो भन्दा विषयवस्तुमा जानुभन्दा पहिले चाहिँ विद्यार्थीमा के भयो भने एउटा कौतूहलता ल्यायो, हामी के गर्दैछौँ भन्दा उसले जुन फिगर हेऱ्यो जसले चाहिँ पढाइप्रति अथवा टिचर अथवा क्लास कक्षा कोठाप्रति चाहिँ आकर्षित गर्यो, त्यसले जुन मोटिभेटको काम एकदमै राम्रो पक्ष देखिएको छ। र सँगसँगै जति पनि प्रस्तुति गर्नुभयो, हामी भन्छौँ जति बोलिन्छ त्योभन्दा चित्र नबोलिकन त्यसले हजारौँ शब्दहरू चाहिँ नि बोलिरहेको हुन्छ भनेर भनिन्छ। यो शैक्षिक सामग्रीको रूपमा चित्रलाई हामीले प्रस्तुति गर्दा त्यो कुरा एकदमै उहाँको जति विषयवस्तु प्रस्तुति भन्दा पनि फिगरबाट अथवा चित्रबाट धेरैभन्दा धेरै उहाँले बुझाउने प्रयत्न गर्नुभयो, त्यो एकदमै राम्रो छ। फेरि यो तल्लो क्लासमा के हुन्छ भने लेक्चर मेथड भन्दा पनि यसरी चाहिँ प्रस्तुति अथवा डेमोन्स्ट्रेसन यस्ता कुराहरूले चाहिँ अलिकति बढी अझ बढी विद्यार्थीहरूलाई आकर्षित गर्ने हुँदा यो कक्षा अझ प्रभावकारी भएको मैले महसुस गरेँ। र यसमा सँगसँगै जाँदाखेरि उहाँले जोड्नु भएको एउटा मलाई सबैभन्दा अझ उत्तम लाग्यो के भने त्यो जुन फिगर चाहिँ एउटा बिरुवा जन्माउँदै गरेको सहकारी, जसले चाहिँ एउटा बिरुवा सबैलाई हुर्काउनका लागि, एउटा बिरुवालाई जसरी हुर्काउन सबै लाग्छन् र त्यहाँ समुदायका सबै सहकारीमा संलग्न सबैजनालाई हुर्काउनका लागि यसले सहयोग गर्छ, काम गर्छ भन्ने कुराबाट जुन पाठ अगाडि बढाउनु भयो त्यसबाट साना बालबालिकाहरू, कक्षा 8 भनेका साना बालबालिकाहरू हुन्छन्, तिनीहरूलाई चाहिँ त्योले अझ ज्ञान दिन चाहिँ सहयोग गरेको छ। अर्को पक्ष रह्यो उहाँ चाहिँ यो प्रविधिमा एकदमै सक्षम देखिनु भएको छ। जुन प्रस्तुति पिक्चरहरूलाई जोडेर स्लाइडहरू एकपछि अर्को स्लाइडहरू क्रमशः दिँदाखेरि पनि एकदम राम्रो, कुनै फल्ट देखिएको छैन। सुरुमा अलिकति थोरै देखियो, अलिकति रोकिन खोज्यो, त्यस पछाडि सबै एकदम राम्रो भएको छ। अनि देखिएको अलिकति एउटा त्यो सामाजिक भन्ने कुरामा अलिकति म्याडमले त्यहाँ बोल्दै गर्दा अघि निकाल्नु भयो, त्यो सामान्य प्राविधिक त्रुटि हो। तर के हुन्छ भने कक्षा कोठा र यसरी प्रस्तुत लिखत दिँदाखेरि शुद्ध शुद्ध अलिकति बढी ध्यान दिनुपर्छ भनेर अघि नै सरले पनि त्यो कुरो भनिसक्नु भएको छ। र अर्को कुरो के रह्यो भने बोल्दै गर्दा सरले बेला बेलामा अलिकति आवाज एकदम स्पष्ट आवाज छ उहाँको, प्रस्तुति एकदम ह्याप्पी, उहाँ चाहिँ खुसी भएर अथवा विद्यार्थीप्रति एकदम आफू चाहिँ नि हँसिलो मुहार लाएर चाहिँ प्रस्तुति गर्नुभयो। तर कता कता अलिकति स्पेस कम भएको हो कि जस्तो देखिन्छ। तर त्यसमा अब यो मिडियाको मार्फतबाट अथवा यसरी गर्दाखेरि अलिकति त्यो भएको हुन नि सक्छ। र अर्को उहाँको एकदम सबल पक्ष अर्को के छ भने उहाँले यहाँ अहिलेसम्म नउठेको कुरा हामीले दुईजना म्याडम एकजना सरले गरेको कुरामा भन्दा फरक के देखिएको छ भने उहाँले च्याटलाइटमा गरेको कमेन्ट, च्याटमा आएको कुराहरूलाई पनि उहाँले त्यति नै ध्यान दिनुभएको छ। भन्न खोजेको के भने क्लासलाई सबै विद्यार्थीहरूलाई उहाँले चाहिँ नि समेट्नु भएको छ, सबै कुराहरूलाई हेर्नु भएको छ भन्ने बुझिन्छ यसबाट। अनि अब यहाँ देख्दाखेरि क्लास म्यानेजमेन्ट, यसलाई हामीले अनलाइनलाई चाहिँ हेर्दाखेरि क्लास म्यानेजमेन्ट उहाँको एकदम इफेक्टिभ।